स्पाइनल इन्जुरी भनेको मेरुदण्डमा चोट लाग्ने हो। त्यो चोट किन लाग्छ भने धेरै कारणले हुन्छ। हाम्रो परिवेशमा नेपालमा सबभन्दा धेरै चोट लाग्ने कारण चाहिँ माथि रुखबाट लड्ने र भिर पहराबाट लड्ने हो। अरू देशसँग तुलनामा गर्दाखेरि चाहिँ अरू देशमा विकसित मुलुकहरूमा चाहिँ रोड ट्राफिक एक्सिडेन्टबाट हुन्छ, कार दुर्घटना, जीप दुर्घटना। तर हाम्रोमा चाहिँ अहिलेसम्म लडेरै रुख काट्ने बेलामा, त्यो भाँगाहरू काट्ने बेलामा त्यो लड्ने अनि भिर पखराहरूबाट लड्ने, त्यो समग्र रूपमा त्यही हो मुख्य चाहिँ। तर अहिले लास्ट 1 or 2 इयर्समा हामी के हेर्दैछौँ भने रोड ट्राफिक एक्सिडेन्टबाट पनि धेरैको मेरुदण्डको स्पाइनल इन्जुरी भएर आइरहेछ। अनि यो स्पाइनल इन्जुरी हुँदाखेरि के हुन्छ भन्दाखेरि स्पाइनल इन्जुरीमा चाहिँ कि गर्दनको हड्डी भाँचिने, फुट्ने, कि गर्दनभन्दा तल ढाडको या तल्लो ढाडको चाहिँ रिडको हड्डी भाँचिने। भाँचिने एउटा हो, तर भाँचेर चाहिँ मेरुदण्डमा असर पर्छ कि पर्दैन भन्ने अर्को बाटा हो। मेरुदण्डमा असर, मेरुदण्डमा इन्जुरी पर्यो भने चाहिँ स्पाइनल कर्डमा इन्जुरी भयो भने त्यो पेसेन्टको हात र खुट्टा नचल्ने अवस्था पनि हुन्छ भने प्यारालाइसिस हुने अवस्था पनि हुन्छ। हड्डीमा मात्रै चोट आयो भने त्यो हड्डीलाई हामीले सर्जरी गरेर त्यसलाई ठिक पार्न सकिन्छ। तर मेरुदण्डमा, नसामा, स्पाइनल कर्डमा इन्जुरी भयो भने चाहिँ त्यसपछि त्यो प्यारालाइसिसबाट फर्किने अवस्था चाहिँ कमै हुन्छ। एज अ स्पाइन सर्जन हामीले दुई किसिमको बिरामी हेर्छौँ। मेन स्पाइनल इन्जुरिज, त्यो लडेर नै हुन्छ, स्पाइनको दुर्घटनाबाटै हुन्छ। सेकेन्ड चाहिँ ढाड दुख्ने र गर्दन दुख्ने। यो अहिलेको लास्ट यो 10 इयर्सतिर चाहिँ हामीले के देखिरहेको छौँ भने यो spinal pain, back pain, neck pain चाहिँ यो एपिडेमिक महामारी नै भइसक्यो। अलमोस्ट मेरो आउटपेसेन्ट डिपार्टमेन्टमा, मेरो ओपिडीमा चाहिँ अराउन्ड 95% त गर्दन र ढाड दुखेर नै बिरामीहरू आउँछन्। अब गर्दन र ढाड दुख्ने कारण के हो त भन्दाखेरि मुख्य चाहिँ जीवनशैली नै हो। अहिलेको लास्ट फ्यु इयर्स हामीहरू हाम्रो बसाइ, काम गराइको शैली, खानपान, एक्सर्साइज छैन यो, अनि कसरी हामी हाम्रो कामहरू दैनिकी जीवनहरू गर्छौँ। यदि तपाईँ मोटरसाइकलमा धेरै चढ्नुहुन्छ, कुर्सीमा बसेर धेरै काम गर्नुहुन्छ, स्पेसली ब्याङ्कको स्टाफहरू अनि हाउसवाइफ्सहरूमा, होम म्यानेजरहरूमा यो ढाड र गर्दनको दुखाइ धेरै नै आउँछ। अनि यो ढाड र गर्दनको दुखाइ आयो भने चाहिँ मेन हामीले चाहिँ के देखिरहेछौँ भने कि त घरमै हामीले उपचार लिन्छौँ कि असह्य भएपछि अस्पताल आउने गरेर देखिन्छ। नर्मली म के सल्लाह दिन्छु भने यदि चोट लागेको छैन भने ढाड र गर्दन ग्रेजुअली दुखाइ सुरु भयो या एक्कासी सुरु भयो, कहिलेकाहीँ कुनै पोस्चर नमिलेर या सडनली सुतेर उठ्दाखेरि कक्रक्क पर्ने अवस्था भयो भने, नभए क्रमशः रूपले क्रमिक रूपमा यो ढाड र गर्दनको दुखाइ भइरह्यो भने चाहिँ 1-2 दिन घरमा हेरे पनि हुन्छ, सामान्य औषधि रेस्ट लिएर पनि हुन्छ। र 2-3 दिन पश्चात पनि गर्दन र ढाडको दुखाइ चाहिँ कम भएन या बढ्दै गयो भने चाहिँ तुरुन्तै स्पाइन सर्जनलाई देखाउन जरुरी छ। अर्को स्पाइनको प्रब्लम खालि ढाड र गर्दन दुखाइले मात्रै होइन, ढाड र गर्दनको दुखाइले गर्दाखेरि चाहिँ यो दुखाइ कि हातमा जाने कि खुट्टामा फैलिने अवस्था पनि आउन सक्छ। यदि हातमा फैलियो, खुट्टामा फैलियो भने चाहिँ त्यो अलिक सिरियस रूप, त्यो अलिक गम्भीर नै हुन्छ, किनभने ढाड र गर्दनको नसा च्यापियो भने चाहिँ त्यो दुखाइ हात र खुट्टामा फैलिएर जान्छ। त्यस्तो अवस्था भयो भने के हुन्छ बिरामीलाई भन्दाखेरि ढाड र गर्दन या दुख्छ या दुख्दैन, तर नसा च्यापियो भने दुखाइ हात र खुट्टामा फैलिन्छ, हात र खुट्टा झमझमाउँछ। सिभियरिटी बढ्दै गयो भने चाहिँ विकनेस, कमजोरीपन हात र खुट्टामा बढ्दै जान्छ, आउँदै गर्छ। त्यो देखियो भने, त्यो महसुस गरियो भने चाहिँ तुरुन्तै स्पाइन सर्जनलाई कन्सल्ट गर्न जरुरी हुन्छ। अब ढाड र गर्दनको दुखाइ हात र खुट्टामा फैलियो, झमझमाउन सुरु गर्यो या विकनेस सुरु भयो, कमजोरीपन हात र खुट्टामा सुरु भयो भने हिँड्नै सकिएन, खुट्टाहरू भारी हुन थाल्यो, हातले कामै गर्नु सकिएन भने चाहिँ त्यो अवस्थामा चाहिँ घरमा बस्नु हुँदैन, किनभने त्यहाँ गर्दन र ढाडको नसा च्यापेको हुन्छ र च्यापेको अवस्था बढ्दै गयो भने चाहिँ भोलि गएर चाहिँ कम्प्लिटली प्यारालाइसिस पनि हुने अवस्था हुन्छ। त्यसै कारण उपचारको विधि चाहिँ अस्पताललाई आउने हो। सहरमा धेरै गर्दै अहिले अफिसमा काम गर्नेहरू चाहिँ धेरै मात्रामा आउँछन्। अहिले मेरो ओपिडीमा, आउटपेसेन्टमा चाहिँ मोर देन 75% चाहिँ अफिसमा काम गर्ने, स्पेसली महिलाहरूमा धेरै हुन्छ। ब्याङ्कमा काम गर्ने या तपाईँ long hours, long duty hours बसेर काम गर्ने, तपाईँको कुर्सीमा बस्ने मिलेन, लङ टाइम कम्प्युटरमा काम गर्ने, या अहिले त हामी बच्चाहरूमा पनि देखिरहेको छौँ मोबाइल धेरै चलाउने, टेक्स्टिङ सिन्ड्रोम भन्छु म, टेक्स्ट गर्ने, निहुरेर टेक्स्ट गर्ने, गर्दन दुखेर आउँछ।
अनि यो सेकेन्ड अर्को कुरा महत्त्वपूर्ण चाहिँ school bag. If you see होइन, स्कुलको नानीहरूको ब्यागै कति भारी हुन्छ। त्यो भारी ब्याग स्कुलको नानीले बोक्दाखेरि दिनको 2-3 चोटि कति डिस्टेन्समा बोक्ने हो भन्दाखेरि त्यो त उसले त नर्सरीदेखि क्लास 10, 12सम्म बोक्नु पऱ्यो नि, होइन। त्यसै कारणले चाहिँ अहिले चाहिँ नानीहरूमा पनि यो ढाड र गर्दनको दुखाइ अति धेरै मात्रामा देखिन्छ। पहिला हामीले बुझ्नु पऱ्यो भने प्रायोरिटी केलाई दिने हो? प्रायोरिटी जहिले पनि हेल्थलाई दिने हो, तर हामीले हेल्थलाई प्रायोरिटी दिँदैनौँ। हामीले अफिसको कामलाई दिन्छौँ, घरको कामलाई दिन्छौँ, सबै काममा हामीले प्रायोरिटी दिन्छौँ, तर आफ्नो हेल्थको लागि दिँदैनौँ। त्यसै कारणले सबैको प्रब्लम भइरहेको हो यो। त्यही पहिले डिसाइड गर्नुपर्छ कि 24 घन्टामा एटलिस्ट आधा घन्टादेखि 1 घन्टा आफूलाई दिने, आफ्नो हेल्थको लागि दिने। कसरी सुरु गर्ने? बिहान उठ्दाखेरि एक्सर्साइज सुरु गर्नुपर्छ। You go for run कि दौडिने बिहान, स्वच्छ हावापानी छ भने, होइन काठमाडौँमा अलिक गाह्रो हुन्छ होला है यो पोल्युसनले गर्दाखेरि, तर आफ्नो ठाउँ खाली ठाउँ छ भने बिहान हाफ एन आवरको लागि, 45 मिनट्सको लागि गो एन्ड रन भन्छु म। सबभन्दा राम्रो दौडिने नै हो। होइन भने घरमा ट्रेडमिलहरू राख्ने, वर्कआउटको सामानहरू राख्ने, होइन भने नजिकै जिम जोइन गर्ने। त्यति गऱ्यो भने अनि समर सिजनमा स्विमिङ गर्ने, एक्सर्साइज खेल्ने, ब्याडमिन्टन खेल्ने, टेबल टेनिस खेल्ने, फुटबल खेल्ने। So you have to keep fit. अर्को चाहिँ भरिसके चाहिँ हिँड्ने, स्टेप्स लिने, लिफ्ट धेरै कम गर्ने, यो कुराहरू गर्न सकिन्छ। अर्को कुरा चाहिँ गाडीहरू धेरै नचढ्ने, बरु हिँड्ने नै काम गर्ने। सेकेन्ड, बस्दाखेरि अफिसमा कसरी बस्ने भन्दाखेरि आफ्नो कुर्सी चाहिँ बस्ने ठाउँ चाहिँ कम्फर्टेबल हुनु पऱ्यो। धेरै निहुरेर पनि गर्नु भएन काम, धेरै पछाडि पनि गर्नु भएन। जहिले पनि कुर्सीको पछाडिपट्टिको यो भाग हुन्छ ब्याक रेस्ट, त्यो ब्याक रेस्ट चाहिँ मिलेको हुनुपर्छ। त्यो ब्याक रेस्टले चाहिँ आफ्नो ब्याकलाई रेस्ट दिएको हुनुपर्छ। अर्को कुरा यो कम्प्युटरको स्क्रिन कति माथि हुने कता तल हुने, कम्प्युटरको स्क्रिन आफ्नो आई लेभलमा हुनुपर्छ। अनि दुईवटा हात चाहिँ कम्फर्टेबल पोजिसनमा, रेस्ट पोजिसनमा हुनुपर्छ किबोर्डमाथि, अनि खुट्टा चाहिँ अलिकति माथि हुनुपर्छ। यो फलो गर्नुपर्छ कम्प्युटरमा काम गर्दाखेरि, स्पेसली ब्याङ्कहरूमा काम गर्ने, सेक्रेटरिजहरू काम गर्ने, अफिसमा काम गर्ने। अर्को कुरा, मोर देन 1 our चाहिँ बसिरहनु हुँदैन एउटै पोजिसनमा। 1 घन्टा भएपछि उठ्ने, हिँड्ने, अनि फेरि 2-3 मिनटपछि फेरि आएर बस्ने। लङ ड्युरेसनसम्म पनि उभिनु हुँदैन। धेरै भारी कुराहरू पनि उठाउनु हुँदैन। ठुलो सुटकेसहरू निहुरेर एक्कासी उठाउनु हुँदैन। त्यो भयो भने यो पछाडि मेरुदण्ड चाहिँ back pain, severe acute back pain हुन्छ। उठाउने काम, भारी काम एक्कासी गर्नु हुँदैन। अनि अर्को कुरा, यो मोटरसाइकलहरू पनि धेरै चढ्नु हुँदैन। स्पेसली मोटरसाइकलहरू धेरै चढ्यो भने ब्याक पेन हुन्छ, मसल फटिग, मसलहरू काम गर्नु छोड्छ, पेन हुन थाल्छ। त्यसै कारण एटलिस्ट दिनको 1 घन्टा चाहिँ आफूले आफ्नो हेल्थको लागि चाहिँ, आफ्नो ब्याक स्पाइन हेल्थको लागि चाहिँ छुटाउनुपर्छ। यदि स्पाइन तपाईँको हेल्दी छ भने तपाईँको काम पनि राम्रो भएर जान्छ। लिट्रेचरले के भन्छ भने, तथ्याङ्कले के भन्छ भने मोर देन 80%, 80% भन्दा पपुलेसनको ब्याक पेन र नेक पेन हुन्छ in the life time world wide. अनि majority of the back pain र नेक पेन, गर्दन र ढाडको दुखाइ चाहिँ सामान्य एक्सर्साइज, सामान्य औषधिले ठिक हुन्छ। यसको लागि सर्जरी चाहिँदैन। सर्जरी भन्ने बित्तिकै, स्पाइनको सर्जरी भन्ने बित्तिकै सबै डराउँछन् नि, पेसेन्टहरू अफकोर्स डराउँछन्, तर 90% जति चाहिँ शल्यक्रिया ढाडमा चाहिँदैन, गर्दन र ढाडको प्रब्लममा चाहिँदैन। खालि हामी 5 to 10%मा मात्रै शल्यक्रिया गर्छौँ। नसा मुख्य च्यापिने चाहिँ यो उमेरको क्रम बढ्दै गएपछि परिवर्तनहरू, यो मेरुदण्डमा परिवर्तनहरू आउँछ। त्यो परिवर्तनले कहिलेकाहीँ हड्डीहरू बढेर आउँछ, त्यो हड्डीहरू डिस्कहरू हुन्छ, त्यो डिस्कहरू बढेर आउँछ। त्यो डिस्क र हड्डीले चाहिँ नसा च्यापिने अवस्था हुन्छ। यदि त्यो नसा च्यापियो भने चाहिँ र दुखाइ कम भएन, औषधिले काम गरेन या कमजोरीपन बढ्दै गयो भने चाहिँ शल्यक्रिया गर्नुपर्छ। स्पाइन प्रब्लमको लक्षण के हो भन्दाखेरि ब्याक पेन, नेक पेन, गर्दन र ढाड दुखाइबाट सुरु हुन्छ। यो दुखाइ कि एक्कासी सुरु हुनु पनि हुनसक्छ या क्रमिक रूप, क्रमशः रूपले बिस्तारै बिस्तारै बढ्दै पनि सक्छ। सेकेन्ड, दुखाइ कि हात र खुट्टामा गएर फैलिन सक्छ। गर्दनको प्रब्लम छ भने हातमा जान सक्छ, ढाडको प्रब्लम छ भने खुट्टातिर दुखाइ फैलिन्छ। थर्ड, खुट्टा र हात झमझमाउने। फोर्थमा तपाईँको यो विकनेस, कमजोरीपन हात र खुट्टामा बढ्दै जाने या नयाँ कमजोरीपन देखा पर्ने, अनि हिँड्नै नसक्ने, दुइटै खुट्टा भारी हुने, सामान्य कामहरू जस्तो टाई लाउने, बटन लाउने पनि गर्न नसक्ने, लेख्ने पनि प्रब्लम हुने।
अनि कहिलेकाहीँ हामीले जनरली देखिन्छ कि 50-60 वर्षभन्दा माथिको मान्छेहरूमा चाहिँ ढाड र गर्दनको दुखाइले कहिलेकाहीँ क्यान्सरको सङ्केत पनि गराउन सक्छ। त्यसै कारण it is very important कि ढाड र गर्दनको दुखाइ लामो समयसम्म उपचार नगरिकन राख्नु हुँदैन। यदि प्रब्लम छ भने 4-5 दिनमै गएर स्पाइन सर्जनलाई कन्सल्ट गर्नुपर्छ र स्पाइन सर्जनले नेसेसरी इन्भेस्टिगेसन्सहरू गरेपछि के कारणले दुखाइ सुरु भयो त्यो पत्ता लगाउनु जरुरी हुन्छ। अब बस्ने चाहिँ कसरी बस्ने भन्ने कुरा हो होइन। अब कसरी बस्ने चाहिँ मेन आफ्नो लाइफस्टाइल परिवर्तन गर्नै पर्छ। विदाउट लाइफस्टाइल मोडिफिकेसन यो प्रब्लम सल्भ हुनेवाला छैन। सेकेन्ड, बस्दाखेरि तपाईँ कुर्सीमा चाहिँ ध्यान दिनुहोस्, कस्तो कुर्सीमा बस्नुहुन्छ। लम्बर सपोर्ट, ब्याक सपोर्टको भएको कुर्सी चाहिँ लिन एकदम जरुरी छ। स्टुलमा बस्ने होइन, निहुरेर काम गर्ने होइन यो। अनि लङ टाइमसम्म बस्नु हुँदैन, बिचमा एक एक घन्टामा ग्याप गर्दै उठ्दै गर्नुपर्छ। मेन अहिले हाम्रो यो ब्याक पेन नेक पेन यति गऱ्यो भने चाहिँ ब्याक पेन नेक पेन धेरै हदसम्म चाहिँ कम हुनसक्छ। अर्को हामीले के भन्नु, स्पाइनल इन्जुरिजबाट पनि कसरी बस्ने भन्ने कुरा हो। यो स्पाइनल इन्जुरीबाट बस्नको लागि चाहिँ पोलिसी लेभलमै जानुपर्छ। तर हामीले एज एन इन्डिभिजुअल के गर्नु सकिन्छ भने हामीले सिट बेल्ट लाउने, धेरै भिड भएको गाडीमा नचढ्ने, अनि गाडी बिस्तारै चलाउने, अनि एक्सिडेन्ट भइसकेपछि चाहिँ एक्सिडेन्टको साइडबाट चाहिँ यो एक्सिडेन्टको भिक्टिमलाई चाहिँ बोकेर चाहिँ नल्याउने हस्पिटल। यदि हामी बोकेर आफ्नै तरिकाले बोक्छौँ भने त्यसले झन् डिजास्टर हुन्छ, स्पाइनल इन्जुरीलाई झन् बढाउँछ। त्यसै कारण ट्रेन्ड मान्छेहरू, एम्बुलेन्स ड्राइभरहरूलाई चाहिँ हरेक एम्बुलेन्स ड्राइभर, नेपालको एम्बुलेन्स ड्राइभरलाई ट्रेनिङ चाहिन्छ। स्पाइनल इन्जुरी पेसेन्टलाई चाहिँ कसरी एक्सिडेन्ट साइटबाट उठाएर हस्पिटलसम्म ल्याउने भन्ने चाहिँ एउटा छुट्टै प्रोटोकलै हुन्छ। हरेक एम्बुलेन्स ड्राइभरलाई त्यो थाहा हुनुपर्छ। र हाम्रो नेपालको एम्बुलेन्समा स्पाइन इन्जुरी भएको पेसेन्टलाई राख्नको लागि बोर्ड हुन्छ। हरेक एम्बुलेन्समा त्यो बोर्ड प्रोभाइड गर्नै पर्छ। र सर्भाइकल कलर, घाँटीको पट्टी, गर्दनको इन्जुरी भयो भने घाँटीको पट्टी लगाउनुपर्छ। त्यसै हरेक एम्बुलेन्समा स्पाइनल बोर्ड र सर्भाइकल कलर त्यो हुनु जरुरी छ। यदि तपाईँले सर्वे नै गर्नुभयो भने I think 90%भन्दा बेसी चाहिँ एम्बुलेन्समा चाहिँ नेपालभरि यो छैन होला। त्यसमा यो पोलिसी लेभलमै जानुपर्छ। ओके, पेसेन्ट्सहरूले मलाई धेरैले सोध्ने गर्छ, डाक्टर साहब के खाने के नखाने भन्ने कुरा स्पाइनल चाहिँ। म चाहिँ भन्छु भने स्पाइनलको समस्यामा चाहिँ रोकटोक छैन खानामा, खानपानमा हेल्दी कुरा खानुपर्छ, जुन तपाईँको कार्डियाकको लागि हुन्छ, अरू सबको लागि त्यो गर्ने। मेन चाहिँ स्मोकिङ चाहिँ गर्नु हुँदैन। चुरोट पियो भने चाहिँ चुरोटको तत्त्वहरूले चाहिँ, हानिकारक तत्त्वहरूले चाहिँ स्पाइनको दुखाइ गर्दन र ढाडको दुखाइ बढाएर आउँछ, किनभने त्यसले चाहिँ डिजेनेरेसन बढाउँदै जान्छ। चुरोट चाहिँ बन्द गर्नुपर्छ। अन्तमा स्पाइनको मेन कुरा चाहिँ स्पाइनको ट्रिटमेन्टबाट डराउनु हुँदैन। हरेक शल्यक्रियाबाट प्यारालाइसिस हुन्छ भन्ने चाहिँ होइन। डेफिनेटली कुनै स्पाइनको शल्यक्रिया एकदम जटिल हुन्छ, कम्प्लिकेसन्सहरू पनि हुने अवस्था पनि आउन सक्छ, तर कम्प्लिकेसन्स चाहिँ हामीले डिल गर्न सक्छौँ। अर्को कुरा अहिलेको स्थितिमा आएर हामीले नेपालमा चाहिँ स्पाइनको ट्रिटमेन्ट र स्पाइन शल्यक्रियामा चाहिँ हामी धेरै सक्षम भइसकेका छौँ। यसको लागि विदेश गएर ट्रिटमेन्ट लिन जरुरी छैन। अनि ब्याक पेन र नेक पेन भयो भने घरमा बसिरहने होइन, आफूले ट्रिटमेन्ट गरिरहने होइन, स्पाइन सर्जनलाई गएर चाहिँ देखाउनु एकदमै जरुरी हुन्छ। र हामीले चाहिँ स्पाइनल इन्जुरिजको पेसेन्ट छ भने न स्पाइनल इन्जुरिजको भिक्टिम्सलाई चाहिँ कसरी अरू हानि नगरिकन हस्पिटलमा ल्याउने प्रयास चाहिँ गर्नुपर्छ र जति सक्दो चाँडो ट्रिटमेन्ट दियो भने चाहिँ स्पाइनल इन्जुरिजबाट चाहिँ त्यो हुने न्युरोलोजिकल कम्प्लिकेसनबाट बचाउन चाहिँ सकिन्छ। सो मेन कुरा हेल्दी स्पाइन, एफिसियन्ट वर्क। स्पाइनलाई माया गर्नुहोस्, तपाईँको काम पनि राम्रो हुन्छ।